गोपाल गौरी दिगो विकास प्रतिष्ठानको प्रायोजनमा सञ्चालन भइरहेको न्यानो पोसाक वितरण कार्यक्रमका अध्यक्षता गरिनुभएका अध्यक्षज्यू, हाम्रो निमन्त्रणालाई स्वीकार गरेर पाल्नुभएका प्रमुख अतिथिज्यू, विशिष्ट अतिथिज्यूहरू, विशेष अतिथिज्यूहरू, त्यस्तै गरेर सम्पूर्ण अभिभावकज्यूहरूमा मेरो व्यक्तिगत तर्फबाट र विद्यालय परिवारको तर्फबाट हार्दिक न्यानो स्वागत तथा नमन गर्न चाहन्छु। वास्तवमा आज विद्यालय परिवारको लागि मात्रै नभएर सिङ्गो हाम्रो यो समुदायको लागि गोपाल गौरी दिगो विकास प्रतिष्ठानले जुन पोसाक वितरण कार्यक्रम सञ्चालन गरेर जुन अनुकरणीय कार्य गरेको छ, यसमा हामी सम्पूर्ण नतमस्तक भएको अवस्था छ। विद्यार्थीहरूको साथै विद्यालयको शैक्षिक वातावरणलाई, विद्यार्थीका सिकाइको वातावरणलाई अझ प्रभावकारी र सहज ढङ्गले अगाडि बढाउने हेतुले जुन यस प्रतिष्ठानले यो कार्यक्रम आयोजना गर्यो, यसको शब्दबाट बयान गर्ने कुनै हामीसँग शब्द नै छैन। त्यति धेरै हामी आभारी भएका छौँ। त्यसर्थमा यस प्रतिष्ठानप्रति अत्यन्त धेरै हृदयदेखि नै धन्यवाद ज्ञापन गर्न चाहन्छु। भनिन्छ, आफूलाई खोज्ने सबभन्दा राम्रो तरिका आफूलाई अरूको सेवामा लगाउनु हो। यही भावना लिएर प्रतिष्ठान अगाडि बढेको अवस्था छ। यो पोसाक वितरणको कार्यक्रम मात्र नभएर मनसँग मन जोड्ने एउटा भावनात्मक सम्बन्ध स्थापित भएको मैले महसुस गरेको छु। आउँदा दिनहरूमा यहाँहरूले हामीमा यहाँहरूलाई आफूलाई पाउनुहुनेछ र हामीले यहाँहरूलाई हामीमा पाउनेछौँ, यो पूर्ण विश्वास छ। र यस प्रतिष्ठानको, यस संस्थाको गरिमा अझै चुलिँदै जाओस्, हार्दिक शुभकामना व्यक्त गर्न पनि चाहन्छु। त्यसै गरेर मैले छुटाउनै नहुने कुरा के हो भने यस संस्थासँग हामीलाई सम्बन्ध जोड्नको लागि सेतुको भूमिका निर्वाह गर्नुहुने शिक्षाप्रेमी, समाजसेवी, धार्मिक व्यक्तित्व पदम विलासी सरप्रति पनि हार्दिक म व्यक्तिगत तर्फबाट नमन गर्न चाहन्छु। उहाँकै पहल कदमीमा हामी यस संस्थासँग जोडिएको अवस्था हो र समयको पाबन्दी पनि धेरै गइसकेको छ, मैले छोट्याएर अन्तिममा सम्पूर्ण उपस्थित महानुभावहरूलाई यहाँहरूको अमूल्य समयलाई पनि खर्चिएर हाम्रो निमन्त्रणलाई स्वीकार गरेर जुन उपस्थिति जनाइदिनु भएको छ, विद्यालयको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट र सिङ्गो यस समुदायको तर्फबाट हार्दिक धन्यवाद ज्ञापन गर्दै न्यानो स्वागत गर्न चाहन्छु। स्वागतम, स्वागतम, सुस्वागतम। धन्यवाद, नमस्कार।